देखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूसँग प्रत्यक्ष रूपमा जोडिने एकमात्र कार्यक्रम हेलो किसानमा। र तपाईँहरूको माझमा प्रत्येक बिहिबार वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीका साथ हेर्दै आइराख्नु भएको छ। त्यसर्थ आज पनि उहाँ हुनुहुन्छ तपाईँहरूको माझमा र तपाईँहरूले आज पनि हाम्रो माझमा सधैँ चाहिँ विभिन्न तरकारी बाली, फलफुल बालीको विषयमा यहाँहरूले सल्लाह सुझाव लिनको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ 0155 30 222मा। र आज सर्वप्रथम डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, धन्यवाद, thank you.
हजुर, र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल। र यो मल तपाईँहरू खरिद गर्नको लागि हाम्रो कृषि टिभीको स्क्रोलिङमा नम्बर रहेको छ, त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आज विशेष गरेर आज हामी छलफल गर्नेछौँ आज भोलि लगाउने तरकारी बाली के के रहेको छन् त, र यति बेला बिउ राख्ने बेला भएको छ। तराई पहाड, हिमाल, हाम्रो नेपाल जसरी विभिन्न भूभागमा बाँडिएको छ, हरेक ठाउँमा कुन कुन तरकारी बालीहरू कहाँ कहाँ लगाउन सकिन्छ, यिनै विषयवस्तुमा आज पुनः हामी छलफल गर्नेछौँ। साँच्चीकै डाक्टर साहब, यति बेला सिजन रहेको छ, फेरि पनि तरकारी अथवा विभिन्न बालीहरूको होइन बिउ राख्ने सिजन भएको छ। जस्तो तराईदेखि सुरु गर्नु पर्दाखेरि कहाँ कहाँ के के लगाउने चाहिँ सिजन भएको छ?
अब हाम्रो चाहिँ बर्खे बाली, हिउँदे बाली सिजनै सिजन आँट्यो है।
हजुर।
यो माघ भोलि फागुनको 15सम्म हुन्छ। त्यो हिउँदे बाली भन्नाले काउली भयो, बन्दा भयो, मुला भयो, रायो भयो, चम्सु, पालङ भयो, धनियाँ, बकुलो सेमी, केराउ हो। त्यो बाली सिजन सिजनै आँट्यो। यो बाली हुँदैमा फेरि हामीले अर्को बाली रोप्न सक्यो भने है र बजारमा ल्याउन सक्यो भने फाइदा हुन्छ। त्यस कारण यति बेला चाहिँ हामी तराईतिर गयौँ भने अब उहाँहरूले चाहिँ के गर्नु सक्छ भने फर्सी, जुकिनी फर्सी भयो, मुन्टा खाने फर्सी भयो, कैँडा फर्सी भयो, त्यसपछि काँक्रो भयो, अथवा त्यहाँ खिरा भन्छ, करेला भयो, लौका भयो, घिरौँला भयो है। अनि त्यसपछि त्यो ठाउँमा चाहिँ अब चाहिँ यो यति बेला चाहिँ थाहा छ बोडी है, बोडी भयो। यी बालीहरूको रोप्ने बेला होइन कि बिउ राख्ने बेला चाहिँ एकदम भइहाल्यो। कृषकका साथीहरूले चाहिँ यदि बेमौसममा यी तरकारी खेती गरेर दुई चार पैसा आम्दानी लिने हो भने उहाँले तुरुन्तै तराईको होस् या पहाडको होस् बिउ राख्ने बेला भयो। र यो बिउ राखेपछि
जस्तो सर्वप्रथम जस्तो लहरे बालीमा नि डाक्टर साहब, तराईदेखि सुरु गर्नु पर्दाखेरि लहरे बालीमा के के को बिउ राख्ने बेला भएको छ?
अहिले के छ भने लहरे बाली खास चाहिँ अहिले ठ्याक्क समय चाहिँ तराईको लागि भयो। तर हाम्रो पहाडमा पनि त बेला भएको छैन। तर कृषकले बेमौसममा खेती गरेर दुई चार पैसा चाहिँ कमाउन चाहन्छन्। तराईमा चाहिँ ठिक्क बेला भयो रोप्ने। लहरे बाली भन्नाले काँक्रो भयो, फर्सी भयो, घिरौँला भयो, लौका भयो, करेला भयो है, अब यो बोडी भयो, सिमी चाहिँ हुँदैन तराईमा अहिले, बोडी भयो है। त्यसपछि फेरि त्यहाँदेखि भ्यान्टा भयो, गोलभेडा भयो, खुर्सानी भयो है। ती बालीहरू चाहिँ तराईमा ठिक्क बेला भयो। तर हाम्रो पहाडमा चाहिँ के छ भने बेला भएको छैन तापनि फागुनको 15तिर हुने रोप बिउ छर्ने बेला हो तापनि तर हामीले बेमौसम उत्पादन गर्नको लागि चाहिँ नि तराई सँगसँगै तराईभन्दा अझ दुई चार दिन अगाडि पछाडि रोप्ने चलन छ। पहिले तराईमा चाहिँ अब तराई कृषकहरूलाई मेसेज मेरो के छ भनेदेखि यहाँले तुरन्त बिउ काँक्रा, फर्सी, घिरौँला, लौका, चिचिन्डाहरू चाहिँ गर्नुहोस्।
हजुर।
अब काँक्रामा के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ तपाईँको चाहिँ एउटा जात हुनसक्छ। अब हाम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँ त ग्रिन लङ भन्ने हुन्छ लोकल जातहरू। अब हाइब्रिड गर्न चाहनुहुन्छ भने तपाईँको गोर्खाको त गोर्खा भन्ने एउटा छ, ब्रिस्मा भन्ने एउटा छ है। अनि चाहिँ यो चाहिँ कामिनी भन्ने तिनवटा हाइब्रिड छ। यो तिनवटा हाइब्रिडमा चाहिँ एउटा हाइब्रिड गर्नुहोस् राम्रो हुन्छ, काँक्रो राम्रो छ। त्यसपछि गएर तपाईँको चाहिँ लौकामा जानु चाहनुहुन्छ भने लौकामा घिरौँलामा जानु चाहनुहुन्छ भन्छु, यो न्यु नारायणी है। लौकामा जान्छ अनमोल है, लौकामा अनमोल टिप्न भ्याए टिप्नुहोस्, नभ्याए चाहिँ तपाईँको चाहिँ भरे भरे आउँछ टिपे यस टिप्नु होला है।
पुनः प्रसारण हेर्न सक्नुहुन्छ।
काँक्रोमा मैले भनिहालेँ तिनवटा जात छन्। एउटा कामिनी साह्रै हाइब्रिड हो, धेरै फल्छ, भाले फुल कम फल्छ। त्यसपछि ग्रीष्मा भन्ने एउटा चाहिँ उसको छ, गोर्खा सिडको छ, अनि गोर्खा भनिन्छ। यी तिन जात चाहिँ सफल भएको जात हुन्। अब त्योभन्दा बढी कुनै जात छ भनेदेखि टेस्ट गर्नुपर्छ, परीक्षण गर्नुहोस्, होइन भनेदेखि यी तिन जातमा गर्नुहोस्। लोकल रूपमा जाने भने तपाईँको चाहिँ ग्रिन लङ भने तराईमा राम्रो जात हुन्छ। अनि तर भक्तपुर लोकल तराईमा राम्रो छैन, त्यो ट्राई नगर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यो तराईमा एकछिन बिउ राख्नुहोस्। अनि बिउ राखेको चाहिँ बिउ केमा राख्ने, पोलीपटमा राख्नुहोस्, अथवा आजकल चिया खाने प्लास्टिक गिलास आउँछ त्यहाँ राख्नुहोस्, अथवा चाहिँ भुइँमा राख्नुहोस्। सिधै चाहिँ रोप्न सकिन्न, सिधै रोप्यो भने ढिलो उम्रिन्छ, चिसो छ अझ यो माघभरि चिसो भएको हुनाले तपाईँले उमार्न गाह्रो हुन्छ। बिउ राख्दाखेरि ट्रेमा राख्नुहोस् अथवा चाहिँ प्लास्टिकको थैलीमा राख्नुहोस्, अथवा प्लास्टिक गिलास राख्नुहोस्। त्यसमा चाहिँ मसा कोकोपिटमा भिजाएर कोकोपिटको धुलो र माटो मल मिसाएर रोप्नुहोस्। रोपिसकेपछि त्यसलाई चाहिँ त्यसो नछोड्नु, त्यसलाई गुमोज बनाउनुहोस्, प्लास्टिक गुमोज बनाउनुहोस्। गुमोज बनाएर पनि चाँडै उमार्न चाहनुहुन्छ भनेदेखि त्यहाँभित्र चाहिँ एक दुईवटा बल्ब बत्ती राखिदिनुहोस्। बेलुका 6 बजीदेखि चाहिँ बिहान 6 बजीसम्म तपाईँको चाहिँ 8-10 बजीसम्म उम्रिन्छ, बिरुवा राम्रो हुन्छ। त्यस्तै गरेर चाहिँ अब त्यो रोपिसकेपछि अब जुन ठाउँमा रोप्नु छ त्यो खेतबारी रोप्नु चाहिँ 1 महिना लाग्छ। तपाईँ बिउ आज राख्नुभयो भने 1 महिना चाहिँ तपाईँ चाहिँ बिरुवा रोप्न लागि तयार हुन लाग्छ। त्यति बेला फेरि हामी कति मल हाल्ने, कति औषधि हाल्ने, के के हाल्ने, कसरी रोप्ने भन्ने कुरा हामी अर्को 2 बिहिबारतिर हामी तपाईँलाई सोध्छौँ। त्यसपछि हामी पहाडतिर आयौँ भनेदेखि अब त्यो भित्री मधेस
हस् डाक्टर साहब, यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, उहाँको फोन लिइहालौँ।
ल ठिक छ,
हेलो।
हजुर नमस्कार हजुर,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यहाँ तारकेश्वर नगरपालिकाबाट चन्द्रबहादुर तिवारी।
चन्द्रबहादुर तिवारी, कहाँदेखि भन्नुभयो?
यो तारकेश्वर नगरपालिका हजुर।
ल ठिक छ, ल
हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस् है त। हस्
ल के छ भन्नुहोस् भाइ।
भूतै सर नमस्कार हजुर।
नमस्ते।
मेरो 8-9 रोपनी जग्गा छ सर होइन, मैले गाउँ छर्याइ छैन हजुर, बाँझै छ। अब तोरी लगाउँदा कस्तो होला हाम्रो यहाँ यो माघको अन्तिममा? र
के लगाउने?
तोरी तोरी
तोरी माघको अन्त्यमा तोरी लगाएर तपाईँलाई धेरै फाइदा चाहिँ हुँदैन, किन तापक्रम चाहिँ माघ अन्त्यमा तापक्रम तातो भइसकेको हुन्छ। तातो भएपछि तपाईँको चाहिँ तोरीको चाहिँ धेरै चाहिँ फुल फुल्दैन, धेरै कोसा लाग्दैन, कोसा लाग्यो भने मसिनो लाग्छ है। किन हाई टेम्परेचर भएपछि बिरुवाको चाहिँ तपाईँको इनर्जी लस चाहिँ तपाईँको चाहिँ तापक्रमले खाइन्छ र तपाईँको कोसा धेरै कम हुन्छ। तोरी भन्दा तपाईँको चाहिँ त्यो ठाउँको लागि तपाईँले चाहिँ सजिलो खेती तपाईँ गरे मकै लगाउनु राम्रो हुन्छ है।
हस् त, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त।
होइन त्यो बुझी सर, बुर्साई सर,
हजुर,
त्यो यो हाम्रो तराईमा हुने भिन्डी राम्रो हुन्छ कि यहाँको राम्रो हुन्छ, यो पनि एकचोटि बताइदिनुहोस् न।
बजारको भिन्डी अर्को भिन्डीको लोकल घरको
हजुर
होइन, बजारको भिन्डी राम्रो कम्पनीको भिन्डी तपाईँले अर्का अनामिका जस्तो पाउनुभयो भने त्यो भिन्डीमा भाइरस लाग्दैन है। भाइरस नलागेपछि भिन्डी धेरै राम्रो हुन्छ। तर हाम्रो लोकल भिन्डीमा के हुन्छ, कुनै कुनै जातमा लाग्छ, कुनै कुनै जातमा लाग्दैन। त्यस कारण हाम्रो धेरै जसो लोकल जातहरूमा रोग लाग्छ, बिउमै रोग हुन्छ।
हजुर,
त्यस कारण आफूले छान्नुपर्छ, राम्रो छानेको बिउ छ, कृषिले राम्रो छानेको बिउ छ भने लोकल गर्नुहोस्। यदि लोकल पाउनु भएन, छानेको बिउ पाउनु भएन भने तपाईँले चाहिँ यो इन्डियाबाट आएको हाइब्रिड पनि छ, युएस हाइब्रिड राम्रो एकदम राम्रो छ, त्यसमा भाइरस लाग्दैन। अनि तपाईँको चाहिँ अर्का अनामिका भन्ने छ, त्यो पनि भाइरस लाग्दैन।
त्यो हाइब्रिड भने हाम्रो यो
अझै केही जिज्ञासा रहेको छ एकैचोटि भन्नुहोस् है।
अरू केही छ भाइ?
अरू त के हुन्छ सर, त्यो हरियो खालको जुन तराईमा पाउँछ त्यो राम्रो हुन्छ कि यता लोकल राम्रो हुन्छ भनेर त्यही सोध्नु पर्यो हजुर।
होइन होइन होइन, तराईको राम्रो हुन्छ। तपाईँ त्यो
हस् त, टेलिभिजन हेर्दै गर्नुहोला है त, किनकि धेरै किसान मित्रहरू ट्राई गरिराख्नु भएको हुन्छ।
तराईको राम्रो जात हो अर्का अनामिकाले लगाउनुहोस्, त्यो हरियो छ। त्यस कारण युएस एग्रिकल्चरको युएस भिन्डी भन्ने छ, यो फल्छ, त्यो पनि राम्रो छ। त्यो त राम्रो छ। त्यसो राम्रो भनेको मतलब के, धेरै फल्छ, भाइरस लाग्दैन। भिन्डीको सबभन्दा ठुलो रोग भाइरस हो। त्यस कारण तपाईँले भाइरस नलाग्ने भने त्यो राम्रो छ भन्छु म। लोकल पनि भाइरस नलाग्न सक्छ, त्यस्तो जात भने त्यो लोकल भाइरस नलाग्ने जात छ भने लोकल पनि राम्रो छ। तर लोकलभन्दा बजारमा बिक्री गर्ने हो भने तपाईँको चाहिँ यो हरियो जात गर्नुहोस्, ताकि चाहिँ ती जातहरू बजारमा राम्रोसँग बिक्छ।
हस् त, धन्यवाद। यहाँले जुन जिज्ञासाहरू राख्नुभयो यसको लागि धन्यवाद। त्यसै गरी यहाँले लगभग लहरे बालीको सबै भनिसक्नु भएको छ।
होइन, तराईको लागि भयो भने अब तराई र भित्री मधेसमा चाहिँ अब त ठिक्क बेला भयो, तुरन्तै कृषकले इन्ताको उम्रिसक्नु पर्ने हो।
हजुर,
तर हामी 4-5 दिन ढिलो भयो भन्नलाई है, तर भइसक्यो।
अझै 4-5 दिन ढिलो भइसक्यो।
तराईमा चाहिँ कृषकले तुरुन्तै आधा भोलि नै गएर एग्रो भेट्न गएर आफूसँग बिउ छ भनेदेखि, साथीभाइसँग माग्नु छ भनेदेखि बिउ राखिहाल्नुहोस्। तपाईँले फागुनको पहिलो दोस्रो हप्तामा रोपिसक्नुपर्छ। चैतको वैशाखदेखि निस्किनु, चैतको चाहिँ 15-20 देखि त्यो तरकारी निस्किनुपर्छ। चैतको 15-20 देखि निस्केको तरकारीमा राम्रो पैसा हुन्छ, वैशाखसम्म राम्रो तरकारी हुन्छ। जेठ आएपछि धेरै निस्किन थाल्छ, असार आएपछि धेरै निस्किन थाल्छ। त्यस कारण तराईमा कृषक साथीहरूले लहरे बाली है, काँक्रा, फर्सी, घिरौँला, लौका, चिचिन्डा, बोडी है, यस्तो बालीमा चाहिँ दुई चार पैसा चाहिँ आम्दानी बढी लिन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अहिले तुरन्तै बिउ राखिहाल्नुहोस्। बिउ राख्दाखेरि ब्याडमा राख्न सकिन्छ, ट्रेमा राख्न सकिन्छ, प्लास्टिक थैलीमा राख्न सक्नुहुन्छ। अनि आजकल यो चाहिँ प्लास्टिकको गिलास आएको एक मोहर दिन्छ, त्यसमा पनि माटो र मल भरेर त्यसमा राख्न सक्नुहुन्छ। बिउ राख्दाखेरि जहिले पनि बिउ उपचार गर्नुहोस्। बिउ उपचार गर्दाखेरि पाए ट्राइकोडर्मा, नभए सेरोमोनास, सेरोमोनास पनि पाएन, ट्राइकोडर्मा पाएन, बेबिस्टिन है, लगभग चाहिँ एक चिम्टी बिउले चाहिँ तपाईँको चाहिँ 1 ग्राम बिउलाई बिउ उपचार गर्नुहोस्, माटो उपचार गर्नुहोस् र उपचार गरेको बिउ रोप्नुहोस्। रोपेपछि गुमोजभित्र राख्नुहोस्। मधेस भन्नेमा गरम भएको छैन, ठन्डी छ, राति ठन्डी हुन्छ। त्यो ठन्डी भएको जग्गामा चाहिँ तपाईँ चाहिँ गुमोजभित्र, प्लास्टिक गुमोजभित्र बिउ राख्नु, पोली राख्नुहोस्। अनि त्यसमा सक्नुहुन्छ भने बिहारमा एक दुईवटा बल्ब राख्नुहोस्, चाँडै उम्रिन्छ। त्यस्तै अब भित्री मधेसमा पनि त्यही तरिका हो। भित्री मधेसमा तराईमा चाहिँ हाम्रो चाहिँ रोप्ने बेला यही हो। अब पहाडतिर आउने भयो भने पहाडमा चाहिँ गर्ने तरिका
हजुर डाक्टर साहब, यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ, उहाँको फोन लिइहालौँ। हेलो। उहाँ हाम्रो सम्पर्कबाट विच्छेद भइसक्नु भएको छ, यहाँ फेरि पनि प्रयास गर्न सक्नुहुन्छ। हजुर, यहाँले पहाडमा लगाउने कुरा गर्दै हुनुहुन्थ्यो।
पहाड भन्नाले चाहिँ हाम्रो तल्लो पहाड है, बेसी, खोज, टार र मध्य पहाड है। भन्नाले चाहिँ 400-300 मिटरदेखि लिएर हाम्रो चाहिँ 1200, 1300, 1400, 1500 मिटरसम्म हामी पहाड, मध्य पहाड भन्छौँ। यति बेला चाहिँ तपाईँको धमाधम यहाँ पनि बिउ राख्ने बेला भयो। तर यो सिजन भएको छैन यहाँ। तर वास्तवमा कृषकले के गर्दछन् भनेदेखि यो बेमौसममा अहिले तपाईँको चाहिँ बिउ राखेर उमार्न सक्यो भने चाँडै निकालिन्छ र पैसा ज्यादा आम्दानी हुन्छ भनेर कृषकले हरेक एकदम परिश्रम गर्छन्, दुःख गर्छन्। बिहारमा चाहिँ बत्ती बाल्छन् है, तपाईँको चाहिँ अब चाहिँ डबल डिगिङ मेथडमा त हट बेड बनाउँछन्, प्लास्टिक सानो गुमोज बनाउँछन्, गुमोजभित्र प्लास्टिक बाहिर प्लास्टिकहरू बनाउँछन्। जसरी भए पनि बिरुवा उमारेर उनीहरूले चाहिँ तपाईँको चाहिँ फागुनको 10-12 रोपेर चैतको अन्त्यसम्म वैशाखको पहिलो हप्तामा निकाल्न सक्छन्। त्यसमा चाहिँ के के भने तरकारी काँक्रो गर्नुहोस्, मैले भने अघि जात भने काँक्रो गर्नु त कामिनी गर्नुहोस्, कामिनी नपाए वृक्षमा भने गोर्खा सिडको छ वृक्षमा गर्नुहोस्, वृक्षमा पनि तपाईँले पाउनु भएन भनेदेखि गोर्खा भन्ने नामै छ, त्यो तिन जातमध्ये एक जात गर्नुहोस्। अब नेपाली काँक्रो गर्ने भने भक्तपुर लोकल काँक्रो पाउँछ, तर त्यो कम फल्छ, किन त्यसमा तापक्रम बढी भएपछि अलिकति तपाईँको चाहिँ धेरै भारे फुल आउँछ, पोथी फुल कम आउँछ।
डाक्टर साहब, यति बेला पुनः पनि हाम्रो माझमा किसान मित्रको फोन आएको छ, लिइहालौँ।
Please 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 please.
Hello.
Hello,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङको मेइने गाउँपालिकाबाट म विजय प्रकाश चोङमाङ बोल्दैछु।
हजुर, यहाँको समस्या जिज्ञासा राख्नुहोस् है त डाक्टर साहबसँग।
मैले छिट्टो एउटा के भने के सोध्नु चाहेँ भने यहाँ टिभी पनि हेर्दैछु होइन, यो एउटा किवी खेती गरिरहेको छु, तर यो अलैँची खेती किवी खेती कुन कुन जातको कति समुद्री सतहको उचाइमा लगाउँदा बेस्ट होला, यो मेरो एउटा जिज्ञासा हजुरलाई।
तपाईँले अलैँची भनेको कि किवी भनेको?
किवी।
ए किवी कि?
अझै केही जिज्ञासा रहेको छ?
हजुर हजुर,
अझै केही जिज्ञासा रहेको छ यहाँको?
मैले होइन अरू छैन, के सम्बन्धी चाहिँ मैले जान्न चाहेको छु त।
ल ठिक छ, ल ठिक छ।
हस् हस्, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् हस्।
हस्, धन्यवाद।
किवी खेती पहाडी फलफुल हो। पहाडी फलफुल भने मध्य पहाडदेखि उच्च पहाडसम्म हुन्छ, हिमाली भागसम्म हुन्छ। भन्नाले 1200-1300 मिटरदेखि लिएर यो चाहिँ 2400-2500 मिटरसम्म हुन्छ है। जति उचाइ बढ्दै गयो किवी फलको क्वालिटी राम्रो हुन्छ, गुण राम्रो हुन्छ, मिठोपना ज्यादा हुन्छ है, र धेरै फल्छ। र चाहिँ हाम्रो 1200-1300 मिटर पनि किवी फलेको पाइन्छ, राम्रो पनि भइरहेको छ। अब किवीको लागि चाहिँ तपाईँको चाहिँ यो माघ महिनाभरि रोप्न सक्नु भने राम्रो हुन्छ। पछि फागुन चैत लगाएपछि वैशाख लगाएपछि नरोप्नुहोस्। यसको रोप्ने समय नै स्याउ, नास्पाती, आरु, आरु पखडा, किवी रोप्ने सिजन नै पुस माघ हो। त्यस कारण तपाईँले खाल्टो खनेर बिरुवाको व्यवस्था गरेर रोपिहाल्नुहोस् है। रोपिसकेपछि अरू व्यवस्थापन तपाईँले पछि थाका दिने कामहरू पछि गरेर हुन्छ। त्यस कारण रोप्ने बेला यही हो। रोप्दाखेरि जातेर चाहिँ भाले र पोथी मिसिएको पोलिनाइजर भेराइटी भन्छ, त्यो पोलिनाइजर भेराइटी मिसाएर खेती गर्नु होला तपाईँले। अहिले रोप्ने बेला ठिक हुन्छ। तपाईँको उचाइ कति छ तपाईँले भन्नु भएन। त्यस कारण 1200-1300 मिटरदेखि 2400-2500 मिटरसम्म किवी खेती हुन्छ, राम्रो हुन्छ। तपाईँले गर्न चाहनुहुन्छ भने मेरो शुभकामना छ, गर्नुहोस्, धन्न मान्नु पर्दैन, राम्रो सफलै हुनुहुन्छ तपाईँ।
जात कुन भन्नुभयो डाक्टर साहब?
होइन, त्यो दुईवटा हुन्छ, दुई चार पाँच किसिमको जात हुन्छ। एउटा जात के भने पोलिनाइजर, एउटा चाहिँ फुल मात्रै पोथी मात्रै फुल फुल्ने, एउटा चाहिँ भारे फुल। पोलिनाइजर भेराइटी चाहिँ प्रायः सबै ठाउँमा दिने चलन छ है। त्यस कारण ती जातहरू चाहिँ हामीले कृषक जहाँ बिरुवा उत्पादन हुन्छ त्यहाँ चाहिँ पाइन्छ।
हस्, धन्यवाद। यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो। हेलो।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट मानव थापा बोलेको होइन।
हजुर, यहाँको जिज्ञासा राख्नुहोस् है त।
हजुर,
हस्।
ल भन्नुहोस् भाइ।
मेरो के भन्दा मैले व्यवसायिक हिसाबले यो करेला र काँक्रो चाहिँ व्यवसाय गर्न खोजेको, खेती गर्न खोजेको होइन।
हजुर।
अनि त्यसमा खास गरेर यो करेलाको कुन जात लगाउँदा राम्रो हुन्छ?
ल ल
काँक्राको त चाहिँ लगभग भन्नुभएको छ अघि नै होइन।
हो हो हो
अनि खास गरेर यो फुल्ने बेलामा अधिकतम यो चाहिँ किराहरू लाग्छ के, काँक्रामा पनि त्यो करेलामा पनि।
ल हो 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 हो
अनि त्यसलाई चाहिँ रोकथाम गर्न के के गर्नु पर्ला, त्यसको बारेमा यसो जानकारी पाऊँ।
ल हेर्नु भाइ, तपाईँले व्यावसायिक
हवस् हवस्, टेलिभिजन हेर्दै गर्नुहोला है त। यहाँले पनि एकदम निकै राम्रो जिज्ञासा राख्नु भएको छ।
हुन्छ हुन्छ।
रोग किराबाट पहिले नै सावधानी अपनायो भने पक्कै यहाँको व्यावसायिक खेती पनि सफल हुन्छ।
हो त, तपाईँले व्यावसायिक करेला काँक्रो खेती गर्न थाल्नु, मेरो शुभकामना छ।
टेलिभिजन हेर्दै गर्नुहोला।
I wish you all the best. त्यस कारण तपाईँले ठिक्क बेला भएको छ, तुरुन्तै 2-4 दिन 5-7 दिन ढिलो भइसक्यो, तपाईँले तुरुन्तै बिउ किनेर ब्याडमा बिउ राखिहाल्नुहोस्। ब्याड भन्नाले तपाईँको चाहिँ पोलीपटमा अथवा ट्रेमा अथवा चाहिँ गिलासमा है। अब यो जातहरू चाहिँ करेलाको जानु भने सबभन्दा राम्रो अहिलेसम्म चाहिँ हामीले जात त के कृषकलाई नै धेरै फलोस्, उपभोक्ताले मन पराएको होस्। उपभोक्ताले मन पराएको जात र कृषकले पनि मन पराएको जात नै एउटा हाम्रो पाली छ है, हरियो हुन्छ, लामो लामो हुन्छ, त्यो त कृषकलाई पनि धेरै फल्छ, नाफा छ र खाने मान्छेले लामो लामो छ, राम्रो छ भन्छ, त्यसको उपभोक्ताले मन पराएको छ। पाली पाएछ पाली गर्नुहोस्। पालीको बिउ आजकल काठमाडौँमा पाउँछ, तपाईँ तुरुन्तै तपाईँको एग्रोभेटमा गएर रिजर्भ गरिहाल्नुहोस्, किनिहाल्नुहोस्, किन एकदम सर्टेज अहिले बिउ चाहिँ नेपालमा तरकारी बिउ एकदम सर्टेज भइरहेको छ। 2 नम्बरमा पाली पाउनु भने पारी भनी पाउँछ, पारी नामदारी सिको छ, पारी छ, पारी चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ त्यो पनि गरे हुन्छ। पारी पनि पाउनु तपाईँलाई गाह्रो भने रूपाली भनी पाउँछ है, रूपाली भनिन्छ, यो पनि गर्नुहोस्। अब धेरै जसो उपभोक्ताले हरियो करेला मन पराउनु भएको हुनाले तपाईँले हरियो करेला जोड दिनुहोस्। 1 नम्बर काँक्रोमा मैले भेराइटी भने तपाईँलाई मैले दोहोऱ्याउनु पर्दैन। 2 नम्बरमा तपाईँ के छ भने करेलामा खाल्टोको त एउटा बोटबाट अर्को बोटको फरक 6 फिटमा गर्नुहोस्, काँक्रो पनि 6-6 फिटमा गर्नुहोस्, के अरे करेलाको काँक्रो चाहिँ एउटा बोटबाट अर्को बोटको फरक 3 फिटमा गर्नुहोस्। त्यो करेलाको बोटमा खाल्टो खन्नुहोस्, खाल्टो खनेर 2-2.5 फिट गहिरो खनेर 2-2.5 फिट चौडाइ गर्नुहोस्। त्यसमा सक्नुहुन्छ भने गाई अर्ग्यानिक मल राम्रोसँग हाल्नुहोस्। अर्ग्यानिक मल राम्रोसँग हालिसकेपछि अनि बिरुवा चाहिँ तयार भएपछि बिरुवा ल्याएर रोप्ने हो। बिउ रोप्नुभन्दा अगाडि तपाईँले बिउ उपचार गर्नुपर्ने हुन्छ। बिउ उपचार तपाईँ गर्नु चाहनुहुन्छ भने ट्राइकोडर्मा, सेडोमोनाज मध्ये एउटा, र त्यो पाएन भने चाहिँ बेबिस्टिन। बिउ उपचार नगरिकन नरोप्नुहोस्, नत्र ड्याम्पिङ अफ हुन्छ, डाँठ कुहिन्छ, बिरुवा पछिसम्म कमजोर हुन्छ। तपाईँको हाम्रो घरको चाहिँ जग बलियो भयो भने मात्रै बिरुवा घर बलियो हुन्छ, पछि तल थप्न सकिन्छ। तर जगै बलियो छैन भनेदेखि चाहिँ हाम्रो घर बलियो राम्रो होइन। त्यस कारण बिरुवाको जरा बलियो गर्न हामीले चाहिँ त्यो बिउ उपचार गर्नुपर्ने हुन्छ। बिरुवा रोप्नुभन्दा अगाडि तपाईँको चाहिँ बिरुवालाई मजासँग बिहारमै चाहिँ भाइरस नलाग्ने, किरा नलाग्ने र नेटमा अथवा चाहिँ प्लास्टिकको घरभित्र उमार्नुहोस्। र यो बिरुवा उमारिसकेपछि कमसेकम तपाईँले चाहिँ यो चाहिँ रोगबाट किराबाट जोगाउन यो ट्राइकोडर्मा र सेडोमोनास हाल्नुहोस्। यदि हालेपछि चाहिँ त्यो हरेक दिन हाल्नु पर्दैन, हरेक महिना हाल्नु पर्दैन। अनि 2 नम्बरमा किरालाई चाहिँ निमको तेल हाल्नुहोस्। निमको तेल चाहिँ तपाईँले हाल्नुभयो भने किराहरू चाहिँ तपाईँको भाग्छन् र किरा छन् भने पनि किरा पनि मर्छन्। त्यसै खेतमा रोप्ने बिरुवा चाहिँ तपाईँको 1 महिना बाँकी छ। हामी अर्को पटकमा यही जातहरूमा कति मल हाल्ने, कति औषधि हाल्ने, कति भिटामिन हाल्ने, कसरी रोप्ने भन्ने कुरा हामी सिकाउँछौँ। तपाईँले चाहिँ एउटा कुरा के छ भने रोपेपछि 10वटा पात भएपछि करेलामा धेरै झाङ राख्छन् मान्छेहरूले, 8-10वटा हाँगा राखेको हुन्छ। तपाईँले जानिकन 4देखि 5वटासम्म हाँगा राख्नु, त्योभन्दा बढी हाँगा नराख्नुहोस् है। त्यस कारण त करेलाको बोटमा 4 र 5वटा हाँगा राख्नुहोस्, धेरै राख्नुहोस्। अनि 10वटा पात भएपछि सट्ट चाहिँ मुन्टा काट्नुहोस्। काँक्रा होस्, फर्सी होस्, घिरौँला होस्, लौका होस्, जेसुकै होस्, 10वटा पात 1 2 3 4 गरेर गर्नुहोस् पात। तर मान्छे पात काट्छ, मुन्टा काट्छ, मुन्टा काट्ने हो। 10वटा पातले मुन्टा काट्नुहोस्। अनि त्यसमा 4-5वटा हाँगा आउँछ, त्यो हाँगालाई दुईवटा हाँगा तिनवटा हाँगाले यता, 2-3 हाँगाले यता लानुहोस्, थाकेर भन्नुहोस्, राम्रो फल्छ। अनि त्यसो फेरि त्यसमा पनि त्यो हाँगामा नै फेरि 10वटा पात फेरि काट्नुहोस्। 2G 3G cutting भन्छ है। यो प्रविधि यसो गर्दाखेरि तपाईँहरूलाई त खर्च छैन, तर राम्रो चाहिँ धेरै फल्छ, राम्रो हुन्छ।
हवस्, धन्यवाद। यति बेला हाम्रो माझमा धेरै बेरदेखि कोही मित्र होल्डमा हुनुहुन्छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। हेलो, हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, म हरसिद्धिबाट राम थापा बोल्दैछु।
राम थापा भन्नुभयो हरिसिद्धिदेखि।
हजुर हजुर।
हजुर, यहाँको जिज्ञासा राख्नुहोस् है त।
ए नमस्कार डाक्टर साहब।
नमस्ते भाइ।
अनि हाम्रो ट्रेनिङ भनेर मैले सुनेको थिएँ यताको हाम्रो के अरे काठमाडौँको किसानहरूलाई एक दिने ट्रेनिङ भनेर, अनि त्यसको बारेमा अलिअलि बुझ्न खोजिरहेको हो होइन।
हो
अनि त्यसपछि हाम्रो बिउहरू नक्कु सिडको कता कता पाइन्छ, अनि यो यसको बारेमा अलिअलि जानकारी भएको भए सजिलो हुन्थ्यो।
होइन, तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर है जो बिहान आएर बेलुका जान सक्नुहुन्छ।
हजुर
हामी शनिबार चाहिँ पर्सिको शनिबारदेखि बाहेक अरू शनिबार हामी हरेक शनिबार गर्छौँ 10 बजीदेखि चाहिँ तपाईँको चाहिँ 4 बजीसम्म है।
हजुर
यो प्र्याक्टिकल हुन्छ, तपाईँलाई चाहिँ निःशुल्क हुन्छ। यसमा हामी चाहिँ तपाईँलाई चाहिँ हामी पैसा चार्ज गर्दैनौँ है। खाजा खर्च हामी आफै गर्छौँ है तपाईँहरूको है। यो हरेक शनिबार हुन्छ। जस जसले पोहोर फेल हुनुभएको छ, जो जो पोहोर चाहिँ तपाईँको चाहिँ नोक्सान हुन्छ, जो जो पोहोर घाटा हुनुभएको छ, जो नयाँ नयाँ हुन्छ थाहा छैन भनेदेखि सानो एउटा प्रविधि पनि तपाईँलाई चाहिँ हामी चाहिँ सिकाउँछौँ हो।
हजुर हजुर
तपाईँहरू आउने बित्तिकै हरेक शनिबार बिहान 9-10 बजीदेखि 4 बजीसम्म खाद पनि हामी आफ्नै खर्चबाट बेहोर्छौँ। र तपाईँहरूको समस्या कसै के कारणले फेल भयो, पानीभित्र पस्यो कि पानी धेरै भयो कि पानी कम भयो कि भिटामिन कम भयो कि किरा लाग्यो कि रोग लाग्यो, तपाईँको खेतको समस्या तपाईँबाट आइडेन्टिफाई पहिचान गरेपछि अनि त्यसको हामीले जानेको बुझेको हाम्रो प्रविधि चाहिँ तपाईँ सिकाउँछ। र अहिले पालि पनि फेल हुन नपरोस्, पोहोरकोसम्म आम्दानी आओस् भन्ने उद्देश्यले हामीले तपाईँलाई चाहिँ तालिम चलाउँदैछौँ।
हजुर सर, अनि त्यसपछि हामीले नामहरू टिपाउनु पर्ने तपाईँको?
नाम टिपाउन तपाईँको चाहिँ हाम्रो चाहिँ यो चाहिँ उसको चाहिँ सकल थापा भन्ने छ है, उसँग फोन तपाईँ लिनुहोस्, उसँग उसको फोनमा लिनुहोस्।
हजुर हजुर
भोलि मलाई फोन गर्नुहोस्, म उसको नम्बर फोन दिनु र भोलि बिहानसम्म गरे हुन्छ तपाईँले है।
हजुर हजुर
अनि यो तालिम चाहिँ शनिबार सधैँ हुन्छ, हरेक शनिबार हुन्छ है।
हजुर हजुर
अब टाढाको कृषकको लागि चाहिँ तपाईँको काठमाडौँदेखि बाहिरको कृषक चाहिँ हामी चाहिँ पर्सि 20, 21, 22 गते फेरि चलाउँछौँ है।
हजुर।
उहाँ टाढाबाट आउनुहुन्छ, उहाँले आउने जाने खाने बस्ने आफ्नो व्यवस्था गर्नुहुन्छ र उहाँले चाहिँ तपाईँको चाहिँ हाम्रो फारममा तालिम लिएर तालिम चाहिँ हाम्रो धेरै के हुन्छ, प्र्याक्टिकल हुन्छ, थ्योरिटिकल हुँदैन है।
अनि हाम्रो तालिमको लोकेसन चाहिँ कता हो डाक्टर साहब?
हुन्छ, तपाईँ आउनु चाहनुहुन्छ नाम लेखाउनुहोस्, भोलि चाहिँ त्यो हाम्रो चाहिँ सकल थापा छ, सकल थापा फोन तपाईँलाई म भोलि बिहान दिन सक्छु है, मलाई फोन गर्नुहोस् है।
ए हुन्छ डाक्टर साहब।
ल हुन्छ, आउनुहोस्। तपाईँको साथीहरू जो फेल हुनुभएको छ, सफल भएर राम्रो कृषक छ, म बढी उत्पादन गर्छु भन्नुहुन्छ, उहाँहरू नै आयो हुन्छ है त।
डाक्टर साहब धन्यवाद।
धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। यहाँले पनि सम्पूर्ण जानकारी लिनुभयो, एकदम राम्रो काम गर्दै हुनुहुन्छ त। भनेपछि यो आउने 20, 21, 22 गते फेरि फ्री ट्रेनिङ, प्र्याक्टिकल कस्तो किसिमको के के सिकाउनुहुन्छ?
के पहिले बिउ राख्न सिकाउने, उनीहरूलाई गराउने, खन्न लगाउने, अथवा ट्रेमा कोलको मल लगाउने, बिउ राख्न लगाउने, उहाँको आफ्नै हातले, हामीले गुरुले चाहिँ सिकाइदिने एकचोटि उहाँलाई हातले गर्न लगाउने।
हजुर।
अनि जब तयार हुन्छ अनि खेतमा चाहिँ खोल्टो खन्न लगाउने, खन्न लगाउने, अनि खाल्टो खन्न लगाउने, मल हाल्न लगाउने, एकचोटि मल कति हाल्ने, कुन हाल्ने, कसरी हाल्ने भन्ने पुरै म प्र्याक्टिकली उहाँलाई चाहिँ आफैले गर्ने। भएपछि थाहा हुन्छ, हो मल हाल्नु पऱ्यो, गाई भैँसी मल यति हाल्नु पऱ्यो, एउटा मल यति हाल्नु पऱ्यो, कुखुरा भयो मल भयो यति हाल्नु पऱ्यो, गेडा मल यति हाल्नु पऱ्यो, अब यो चाहिँ ब्याक्टेरियल फर्टिलाइजर यो यति हाल्नु पऱ्यो, पिएसपी भन्ने छ अहिले त्यो यति हाल्नु पऱ्यो, केएमई यति हाल्नु पऱ्यो। हामी प्रष्ट रूपमा 1 घन्टा 2 घन्टा लाग्यो भने हामी प्र्याक्टिकलमा एक्सपोर्ट बनाएर पठाउँछौँ र उहाँ गएर उहाँलाई कन्फ्युज नहोस् होइन। पिएसपी भन्यो अथवा भनौँ ट्राइकोडर्मा भन्यो, अहिले कन्फ्युज म भन्छु पाउँदैन। उहाँहरू आउनुहुन्छ भने उहाँले चाहिँ हामी पसलबाट किने हुन्छ, यो ठाउँमा पाउँछ, हामी बुक गरिदिन्छौँ। पिएसपी पाएन भने आउनुहोस्, फलाना पाउँछ।
एकदम राम्रो अभियान चलाउनु भएको छ, धेरै धेरै धन्यवाद। र यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ, उहाँको पनि फोन लिइहालौँ।
Thank you.
हेलो,
हजुर हजुर नमस्ते, म काभ्रेबाट बालकृष्ण कोइराला बोल्दैछु।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? वाल्मीकिजी, यहाँको जिज्ञासा राख्नुहोस् है त। हस्,
मैले काँक्रो रोपेको धेरै वर्ष रोपिसकेँ, तर मैले हजुर
भन्नुहोस्।
काँक्रो रोपेको धेरै वर्ष रोपिसकेँ, तर मलाई त्यति राम्रो जानकारी नभएर हो कि र रोप्ने कति कति फरकमा रोप्ने हो, दूरी त्यसको कति कति राख्ने होला
ल ल त्यो म
कुन जातको काँक्रो रोप्नु भएको थियो वाल्मीकिजी?
र अनि त्यो हजुर
कुन जातको काँक्रो लगाउनु भएको थियो?
भक्तपुरे लोकल।
ल ठिक छ, ल ठिक
अझै केही जिज्ञासा रहेको छ?
हजुर, अनि त्यसमा चाहिँ भाइरस लाग्ने जस्तो त्यो बोट त्यो काँक्रा कुक्रुक हुने र अनि त्यसमा चाहिँ किरा अलि बेसी त्यो पहेँलो झिङ्गा बेसी लाग्ने भइरहेछ, त्यसमा अलिकति जानकारी गराइदिनुहुन्छ कि?
हो, त्यो हो, ल हुन्छ हुन्छ हुन्छ।
हस् त वाल्मीकिजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्, अनि अर्को कुरो पनि छ मेरो जिज्ञासा,
हजुर भन्नुहोस्,
गोलभेडा रोप्नलाई अब मैले डालिला भन्ने गोलभेडा रोपेको बिउ राखेको त्यति राम्रो सफल भएन, अब कुन कुन गोलभेडा राख्दा राम्रो होला?
तपाईँले रुचि एक अथवा होचो सृजना भन्ने जात छ, बुझ्नु हो,
अझै केही जिज्ञासाहरू रहेको छ?
हजुर हजुर,
म भन्दिनँ तपाईँलाई है त।
हस् हस्।
वाल्मीकिजी टेलिभिजन हेर्दै गर्नुहोला है त, उहाँले सम्पूर्ण जानकारी गराउनुहुन्छ।
हो, वाल्मीकिजीले जुन समस्या ल्याउनु भयो त्यही समस्या चाहिँ हामीलाई एड्रेस गर्न हामी तालिम चलाउँछौँ। त्यस कारण तपाईँ नआए पनि म आज तपाईँलाई भन्छु, पहिले काँक्रोमा बढी फाइदा लिन चाहिँ तपाईँले चाहिँ निकै होस गर्नुपर्छ। एक नम्बरमा चाहिँ तपाईँ भक्तपुर लोकल काँक्रो गर्नुहुन्छ, त्यो राम्रो जात हो, नेपाली जात हो, अति उपभोक्ताले अति मनपर्छ, महँगोमा बिक्छ। तर समस्या के भन्छ, भक्तपुर लोकलमा धेरै भाले फुल आउँछ, धेरै चाहिँ तपाईँको चाहिँ यो किरा औँसा भन्ने किरा लाग्छ। त्यस कारण तपाईँले होस के गर्नुपर्ने, भक्तपुर लोकल काँक्रो ल्याउने, त्यसलाई घाममा 1-2 घन्टा सुकाउने, निफन नाफन गर्ने, त्यो सेप्रो गेडा फाल्ने, अनि त्यसमा चाहिँ बिउ उपचार गर्ने। बिउ उपचार गरिसकेपछि तपाईँको चाहिँ बिउ उपचार गर्दाखेरि ट्राइकोडर्मा सेडोमोनास तपाईँको काभ्रेको मान्छेले काठमाडौँमा जहाँ पनि पाउनुहुन्छ, काठमाडौँ भक्तपुर ललितपुर जहाँ पनि पाउँछ। बिउ उपचार गर्ने, बिउ उपचार केले गर्ने, ट्राइकोडर्मा गर्ने हुन्छ, सेडोमोनास गर्ने हुन्छ। अनि त्यो बिउ रोप्नुहोस्, रोपिसकेपछि त्यसलाई उमारेर चाहिँ प्लास्टिकको गुम्बज बनाउनुहोस्, प्लास्टिकको गुम्बजमा चाहिँ राख्नु, अनि उम्रिसकेपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ मजासँग चाहिँ तपाईँको चाहिँ निमको तेल 1 ml 1 litre पानीमा हाल्नु, छर्नुहोस्, किरा भयो भने मर्छ, अनि तपाईँको चाहिँ आउन नभए पनि आउन दिँदैन। त्यस कारण खेतमा रोप्ने बेला तपाईँ गाई भैँसी मल, कुखुरा मल, जे जे मल जति मल धेरै हाल्न सक्नुहुन्छ उति त्यसमा धेरै फल्छ। अब हामी त म त के भन्छु भने काँक्रा बोट बरु कम रोप्ने, 100 बोट रोप्ने मान्छे 50 बोट रोप्ने, 50 बोट रोप्ने प्लान छ भनेदेखि 25 रोप्नुहोस्। तर त्यो 50 बोट रोप्ने मल हालले दिने मल चाहिँ तपाईँ 25 बोट दिनुहोस्, त्यो 25 बोटले 50 बोटभन्दा फल्नेभन्दा बढी फल्छ। मल खादमा चाकरी राम्रो पुऱ्याउनुहोस्। 2 नम्बर काँक्रो रोपेको दिनमा चाहिँ यो चाहिँ औँसा किराले एट्याक गर्न सक्छ फुल फुल्ने बेलामा, त्यस कारण त्यही दिन भोलिपल्ट चाहिँ तपाईँको चाहिँ पासो राख्नुहोस्, औँसा किराको पासो पाउँछ र पहेँलो कार्ड पनि पाउँछ, त्यो चाहिँ हाल्न नभुल्नुहोस्। त्यो हाल्न भएन भने तपाईँको औँसा किरा आएर फुल पार्छ, फुल पारेपछि जब लागिसकेपछि त कन्ट्रोल गर्न गाह्रो हुन्छ। 3 नम्बरमा चाहिँ काँक्रो रोपिसकेपछि तपाईँको तिनवटा कुरा त गर्न कहिले नभुल्नुहोस्। भाइरस लाग्छ काँक्रोमा, भाइरस लाग्ने भएको हुनाले तपाईँको चाहिँ एउटा भिरकन एच भनिन्छ, भिरकन एच है, यो चाहिँ 3 ml 1 litre पानीमा हाल्नुहोस्। भाइरस अलिअलि लागेको छ भने निको गर्छ, भाइरस आउनु दिँदैन। 2 नम्बरमा चाहिँ प्रिभेन्टल भन्ने भन्छ, त्यो पनि भाइरस निको गर्छ। प्रिभेन्टल अर्ग्यानिक हो। प्रिभेन्टल 2 ग्राम 1 लिटर पानीको दरले भिरकन एच हालेको 3 दिनपछि फेरि प्रिभेन्टल एकचोटि हाल्नुहोस् खेतमा रोपेपछि। त्यो हाल्नु भने तपाईँलाई भाइरसबाट जुन समस्या तपाईँले अघि भन्नुभयो त्यो समस्या कम हुन्छ। र भाइरस फेरि ल्याउँछ लिभ सेतो किरा, झिँगे किरा ल्याउँछ, सेतो व्हाइट फ्लाई भन्छौँ। सेतो व्हाइट फ्लाई आउनबाट जोगाउनु चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको निमको तेल हाल्नुहोस्, दुध हालिदिनुहोस्, गाई भैँसीको दुध हाल्नुहोस्, 1 लिटर दुधमा 15 लिटर पानी हाल्नुहोस्, त्यो पनि त्यो मर्छ, के व्हाइट फ्लाई आउनु पाएन। व्हाइट फ्लाई नआएपछि भाइरस आएन, भाइरस नआएपछि तपाईँको काँक्रो राम्रो भयो। यदि आइसकेको छ भने, आउनु लागेको छ भनेदेखि, सुरु भएको छ भनेदेखि भिरकनी एच र तपाईँको प्रिभेन्टल हाल्नुहोस्। र काँक्रो चाहिँ फल्न थालेको 10वटा काँक्रो रोपेको 10वटा पात भएपछि त्यो मुन्टा चाहिँ काट्नुहोस्। यदि चाहिँ तपाईँले भक्तपुर लोकल गर्ने भने त मुन्टा काट्न नभुल्नुहोस्। 10वटा पात भएपछि मुन्टा सट्ट काट्नुहोस्, अनि त्यसमा चारवटा मात्रै हाँगा राख्नुहोस्, अनि अरू जम्मै निकालिदिनुहोस् है। तपाईँले मुन्टा काट्नु भने बोटमा त एकदम चाहिँ जङ्गली रुख जस्तो हुन्छ, बोटमा जान्छ, हाँगामा जान्छ, तर जुन चिचिरा लाग्दैन, पोथी फुल लाग्दैन, भालेमा लाग्छ, त्यस कारण हाँगा चाहिँ काट्नुहोस् है।
अनि गोलभेडाको जातहरू पनि भन्नुभएको थियो डाक्टर साहब, कुन कुन लगाउने भनेर।
गोलभेडाको जात चाहिँ म तपाईँको त
हाम्रो माझमा किसान मित्र पनि होल्डमा हुनुहुन्छ।
ल ल त गोलभेडाको जात चाहिँ तपाईँ चाहिँ रुचि एक भनी छ, रुचि एक भन्ने जात गर्नुहोस्। रुचि एक पाएन भने होचो सृजना भन्ने जात छ, त्यो जात गर्नुहोस्। त्यो डाल्ला बिग्रियो भने त्यस्तै भन्दा राम्रो जात छ, धन्न मान्नु पर्दैन। रुचि एक गर्नुहोस् अथवा होचो सृजना गर्नुहोस्, भइहाल्छ। त्यो जात चाहिँ तपाईँ काठमाडौँ पाउनुहुन्छ।
हस् हस्, धन्यवाद वाल्मिकीजी, यहाँले जिज्ञासा जुन राख्नु भएको थियो सल्लाह सब पाइसक्नु भएको छ। त्यसै गरी धेरै बेरदेखि हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तेह्रथुमदेखि दीपक ढुङ्गाना।
दीपक ढुङ्गाना तेह्रथुमदेखि। यहाँको जिज्ञासा के रहेको छ राख्नुहोस् है त।
हस्
हस्
ल ढुङ्गाजी भन्नुहोस्, तपाईँ के समस्या छ?
नमस्कार हजुर।
भन्नुहोस्।
मैले 50-60 बोट कागती रोपेको 3 वर्ष भयो। हाँगा काटछाँट गर्नको लागि फेददेखि कति माथिसम्मका हाँगाहरू काटछाँट गर्नु पर्ला अनि प्रति बोट मैले कति केजीका दरले गोबर मलहरू के के दिने कसो गर्ने भनेर त्यही जिज्ञासा बुझ्नको लागि।
ल सुन्नुहोस् ल
अनि अर्को कुरो पनि मेरो के छ भने मैले गत साल टनेलमा टमाटर रोप्या अनि सबै त्यो पुतलीले पात पनि खाइदिने फल पनि खाइदिने भएर मैले उत्पादन लिन सकिनँ। अब फेरि टमाटर रोप्ने बेला भएको छ, त्यसको लागि अब मैले के गर्नु पर्यो पहिलेदेखि नै रोकथामको लागि, स्वस्थ फलाउनको लागि भनेर बुझ्नको लागि।
ल ल ठिक छ।
हस् त दीपकजी, एकदम राम्रो जिज्ञासा राख्नु भएको छ यहाँले पनि, यसको लागि धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
तपाईँले कागती, पहिले कागतीको क्वेसन सोध्नुभयो, कागतीको बारेमा म तपाईँलाई भन्छु। तपाईँले कागती खेती गर्नुभयो, त्यसको लागि बधाई छ, राम्रो बाली हो है। हामी धेरै इन्डियाबाट कागती वर्षको 5-6 अरब कागती आइरहेछ। तपाईँले कागती रोप्नुभयो, अरू साथीले पनि रोप्न लगाउनुहोस्। कागतीमा 3 वर्ष भएको भए तपाईँको तलको हाँगाहरू चाहिँ कमसेकम तपाईँ 2 फिटभन्दा 2-2.5 फिटभन्दा तलको हाँगा चाहिँ एउटा हाँगा नराख्नुहोस्। त्यो हाँगा भयो भने अरू हाँगा आयो भने त्यो बोट कमजोर हुन्छ, त्यस कारण एउटा हाँगा नराख्नुहोस्। त्यो हाँगा काट्ने बित्तिकै त्यो कपर अक्सिक्लोराइड र एन्टिबायोटिक लेप लगाइदिनुहोस् अथवा छर्नुहोस्। त्यति पनि तपाईँले पाएन भने त्यो पनि पाउनु भएन भने दुध है, दुध चाहिँ हाल्नुहोस् है। त्यस कारण त्यो 2 फिटभन्दा तलको हाँगा जम्मै काट्नुहोस्। त्यो हाँगा धेरै आयो भने बिरुवा कमजोर हुन्छ, बिरुवा अनाकर्षक हुन्छ, कम फल्छ र ढिलो फल्छ। त्यस कारण तिनवटा त्यो 2 फिटभन्दा तल हाँगा काट्नुहोस्। अनि त्यसमाथि गएको हाँगाहरू चाहिँ तपाईँको चाहिँ कमसेकम 5वटादेखि 7वटासम्म हाँगा राख्ने चलन छ। राम्रो कमर्सियल प्लटमा तपाईँको 4-5वटा हाँगा राख्नुहोस्।
अनि तपाईँको चाहिँ जुन हाँगामा चाहिँ रोग लागेको छ, जुन हाँगा किराले खाएको छ, जुन हाँगा चाहिँ तपाईँको दुईवटा हाँगा जोडेको छ, त्यो जोडेको हाँगा पनि काट्नुहोस्, फाल्नुहोस् र काटेको ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि औषधि लगाइदिनुहोस्। अब अर्को कुरा के छ भने कागतीमा चाहिँ धेरै रोग छन्। एउटा क्याङ्कर भन्ने रोग आउँछ, पातमा एकदम सानो सानो थोपो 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 उठेको हुन्छ। त्यो क्याङ्करबाट जब चाहिँ तपाईँले एन्टिबायोटिक प्रयोग गर्नुपर्छ अथवा कपर प्रयोग गर्नुपर्ने हुन्छ। र जहाँसम्म मल खाँदो कुरा छ, गाई जति मल हाल्न सक्नु उति हाल्नु। एउटा बोट 3 वर्षको बोट छ भने कमसेकम तपाईँले चाहिँ 20देखि 25 किलो गाई भैँसीको मल, कुहिएको मल हाल्नुहोस्। कुहिएको मल हाल्दाखेरि त्यो बोट कागती बोटको छेउमा एक हात टाढा वरिपरि चाहिँ तपाईँको चाहिँ 1-2 बिता जति गहिरो, 2 बिता चौडाइको हाल्दा मल हाल्नु। गाई भैँसीको मलमा त्यो मसा हाल्नु भने पुग्छ। गाई भैँसीको मलदेखि बाहेक तपाईँले राम्रो कागती गराउँछु म फलाउँछु भन्नुहुन्छ भने तपाईँको बजारमा पाउँछ। ट्राइकोडर्मा नाम लेख्नुहोस्, कागज कलममा ट्राइकोडर्मा एउटा बोटलाई कमसेकम 10 ग्राम हाल्नुहोस्, मल मिसाउनुहोस्। सेडोमोनास 10 ग्राम हाल्नुहोस्, त्यही मल मिसाउनुहोस्। अनि पिएसबी भन्ने पाउँछ। यो पिएसबी भने तपाईँको माटोमा भएका मलहरू चाहिँ फोस्फरसहरू चाहिँ बिरुवाले खान पाएको होइन, बिरुवाले लिन सकेको होइन, किनभने माटो त अमिलो भएर अथवा गुलियो भएर अथवा गेग्रो नभएर अथवा सिँचाइ नभएर बिरुवाले खाएको होइन। तपाईँले पिएसबी है, यो पनि तपाईँको 5 ml 1 litre पानीमा 5 ml त्यो मल मिसाइदिनुहोस् एउटा बोटलाई। अनि अर्को चाहिँ केएमबी छ, त्यो पनि 5 ml। अनि मजासँग चाहिँ माटो पुर्दिनुहोस्। तपाईँको त्यो कागती बोट एक महिनापछि चाहिँ अर्कै हुन्छ। त्यसमा पिएसबी, केएमबी, ट्राइकोडर्मा, सेडोमोनास नाम चाहिँ लम्बै छ, एकदम सस्तो पर्छ तपाईँलाई, धेरै महँगो पर्दैन है। एउटा बोटको चाहिँ तपाईँको ट्राइकोडर्मा हाल्नु 5 ग्राम पर्छ, त्यो 500-400 रुपियाँ केजी पर्छ तपाईँलाई 1 केजीको, त्यो तपाईँलाई महँगो चाहिँ पर्दैन। त्यस कारण चाहिँ यो हाल्नुहोस्। अनि यति हालिसकेपछि अनि मजासँग चाहिँ तपाईँको चाहिँ माटो पुर्दिनुहोस्, त्यति भएपछि तपाईँको राम्रो बाली हुन्छ। अनि गोलीबेडाको बारेमा त मैले टुटा हो तपाईँले भनेको, टुटा चाहिँ यो चाहिँ खास गरी चैतदेखि वैशाख जेठ असार साउन भदौसम्म लाग्छ। त्यस कारण टनलभित्र लागेको रोपेको गोलीबेडामा पनि लाग्छ टुटा, बाहिर पनि लाग्छ। टुटा लाग्छ भनेदेखि टुटाको पासो पाउँछ बजारमा, टुटाको पासो हाल्नुहोस्। टुटाको पासो हालिसकेपछि हाल्न पाउनु भएन भने तपाईँको निमको तेल 2 ml, एल्कोरा भन्ने पाउँछ, यो सानो बोतल हुन्छ, त्यो एक पम्पमा, अनि तपाईँको इमिडा हाल्नुहोस्। ती तिनवटा मिसा हाल्नु भने तपाईँको केही दिन टेम्पोररी रिलिफ चाहिँ हुन्छ, 15-16 दिन काम गर्छ। नत्र भने पासो हाल्नु भने समस्या पर्छ। पासो अर्ग्यानिक हो, यो विषादी होइन, त्यो हालेपछि खान पनि मिल्छ। त्यसमा कुनै विषादी प्रयोग नभएको हुनाले बजारमा बिक्री गर्ने हामी अर्ग्यानिक भनेर बेच्न सक्छौँ। टुटाको बारेमा पासोको प्रयोग गर्नुहोस्। पासो कसरी प्रयोग गर्ने भन्ने कुरा पछि अघिल्लो अङ्कमा भनौँला, सिजन बेला भएको छैन।
किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्येक दिन हामी कार्यक्रम हेलो किसान मार्फत जोड्ने प्रयास गरेका छौँ र त्यसैगरी प्रत्येक बिहिबार तपाईँहरूको माझमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीका साथ तपाईँहरू विभिन्न तरकारी बाली र फलफुल बालीका विषयमा तपाईँहरूले समस्या र जिज्ञासा राखेर सल्लाह सुझाव पनि लिँदै आइराख्नु भएको छ र आज पनि हाम्रो माझमा फोन गरेर समस्या जिज्ञासा राखेर यहाँहरूले साथ पनि दिइराख्नु भएको छ। त्यसै गरी यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र आइसक्नु भएको छ, उहाँको फोन लिइहालौँ। हेलो हेलो हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म धादिङबाट राजकुमार नेपाल।
राजकुमार नेपाल धादिङबाट। राजकुमारजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
ए हुन्छ।
हस्,
ल भन्नुहोस् भाइ।
ए सर नमस्कार।
नमस्ते।
सर म अलिकति सरसँग सुन्तला खेतीको बारेमा केही जानकारी लिउँ भनेर फोन गरेको।
ल भन्नुहोस्, ल भन्नुहोस्।
मैले धेरै बोट बिरुवा धेरै ल्याएर सारेँ, तर फल फल्न सुरु हुने बेला भएपछि अनि ठ्याक्कै त्यो हाँगा मोरेँ, मैले आफूले जाने बुझेका मोलजोल सम्पूर्ण गरेँ, अनि त्यति गर्दा नि भएन, हाँगा मोर्ने, कोही कोही पातै झर्ने, सबै सुक्दै गयो। अनि त्यसको बारेमा सरसँग केही जानकारी लिउँ भनेर सर।
ल तपाईँ कति उचाइमा छ तपाईँको त्यो सुन्तला खेती? समुद्र सतहबाट कति उचाइमा छ भन्नु, कुन ठाउँ हो भन्नुहोस् त? कुन ठाउँ हो?
धादिङ भन्नुभएको थियो।
धादिङ कुन ठाउँ हो?
धादिङको कुन ठाउँ?
धादिङ गल्छी गाउँपालिका हो।
गल्छी गाउँपालिका।
हो है,
हाइट कति छ त्यहाँको उचाइ? सुन्दै हुनुहुन्छ?
ल ल ठिक छ,
हेलो। र उहाँसँग बुझ्न पाएको भए अझै राम्रो हुन्थ्यो, कुन जातको सुन्तला लगाउनु भएको छ त्यो पनि बुझ्न पाएनौँ।
छोड्नुभयो। ल
ठिकै छ, यहाँले सल्लाह सुझाव जुन माग्नु भएको छ टेलिभिजन हेर्दै गर्नुहोला।
ल जे होस्, तपाईँ सुन्तला खेती गर्नुभएको छ। सुन्तला खेती गर्दाखेरि तपाईँलाई केही समस्या आइपरेछ, जति नाफा लिनुपर्ने हो, जति उत्पादन लिनुपर्ने लिन सक्नुभएको रहेछ। म तपाईँलाई मैले जानेको सुझाव दिन्छु। एक नम्बरमा चाहिँ सुन्तलामा धेरै मलको आवश्यकता पर्छ। सुन्तलाको जरा एकदम धेरै तलसम्म जाएन र जमिनको माथि माथि बसेको हुन्छ।
त्यस कारण चाहिँ मल खादमा पर्याप्त पुऱ्याउनु पर्छ। त्यस कारण तपाईँले कति वर्षको बोट हो थाहा भएन है, एक वर्षको बोट छ भने पहिलो वर्ष 20 देखि 25 किलो, दोस्रो वर्षको बोट छ भने 35-40 किलो, तेस्रो वर्षको बोट छ भने 50-60 किलो। एक बोटमा गाई भैँसी मल त्यति हाल्नुपर्छ। त्यो गाई भैँसी मल धुस्नो होइन, पत्कर होइन है, गाई भैँसीले खाएको चाहिँ त्यो चाहिँ गोठको होइन है, पाकेको गोबर मल तपाईँले एउटा बोट त्यति दिनुपर्छ। त्यसमा तपाईँले सक्नुहुन्छ भने तपाईँको चाहिँ बजारमा डिएपी तपाईँले टाढो छ नजिक छ भने डिएपी हाल्नुहोस्। डिएपी नपाएदेखि चाहिँ बजारमा यो ऊ पाउँछ पिएसबी, केएमबी, ट्राइकोडर्मा र तपाईँ सेडोमोनास पाउँछ। यी चारै किसिमको चाहिँ जीवाणु हुन्, अर्ग्यानिक हुन्। यो चाहिँ एउटा बोटलाई तपाईँको 5 देखि 10 ml धुलो भए ग्राम मलमाथि यो सरेर हालिदिनुहोस्। त्यसपछि तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ भिटामिन चाहिँ माइक्रोन्युट्रिएन्ट पाउँछ बजारमा माइक्रोन्युट्रिएन्ट पाउँछ। त्यो जिङ्क, बोरन, बायोजम एउटा बोटलाई चाहिँ तपाईँको चाहिँ 4-5 ग्राम 4-5 ग्राम हाल्नुहोस् अनि माटोले पुरिदिनुहोस्। त्यसपछि गएर तपाईँको चाहिँ यो जब फुल फुल्ने बेला हुन्छ, अब फागुनदेखि फुल फुल्छ तपाईँको त्यहाँ फुल फुल्ने बेला भएपछि त्योभन्दा अगाडि नै माघको दिनमा सुकेको हाँगा काट्नुहोस्, रोग लागेको हाँगा काट्नुहोस्। त्यस कारण तपाईँको चाहिँ अनि मजासँग चाहिँ तपाईँको चाहिँ स्प्रे एकचोटि स्प्रे चाहिँ गरिदिनुहोस्। स्प्रे गर्ने कप्पर र एन्टिबायोटिक गर्नुहोस्, कप्पर र एन्टिबायोटिक गर्नुहोस्। त्यो स्प्रे गर्नु भने त्यहाँ त्यो पातमा लागेको रोगहरू, डाँठमा लागेको रोगहरू आउन सक्दैनन् र त्यहाँ फेरि उम्रन पाउँदैन। त्यसपछि गएर तपाईँको चाहिँ यो सुन्तला चाहिँ तपाईँको चाहिँ कोपिला त्यो फुल लाग्न थालेपछि एकचोटि फुल फुल्ने चाहिँ हार्मोन पाउँछ है, त्यसलाई चाहिँ हामी चाहिँ नाइट्रोबेन्जिन भन्छ। नाइट्रोबेन्जिन लेख्नुहोस्, न तपाईँले भ्याउनु भएन भने मलाई भरे फोन गरेर हुन्छ, तपाईँले फेरि भन्नु नाइट्रोबेन्जिन हुन्छ, 2 ml हाल्नुहोस् कोपिला अवस्थामा फुल फुल्नुभन्दा अगाडि। त्यो हाल्नु भने तपाईँको फुल धेरै फुल्छ, फुलेको फुल सबै फल लाग्छ, फल झर्दैन। त्यसपछि गएर तपाईँ यो सुन्तलामा चाहिँ के हुन्छ भने खास गरेर चाहिँ बर्खाको बेला साउन भदौतिर त्यो रातो एउटा चाहिँ हरियो पत्र हुन्छ, त्यो पत्रले चाहिँ तपाईँको चाहिँ खान्छ र फल खर्छ। अनि अर्को कुरा सुन्तलामा अलिअलि चाहिँ त्यो उप लाग्ने त्यसलाई हामी के भन्छ भने यो चाहिँ फ्रुट फ्लाई है, औँसा भन्छन्, त्यो पनि लाग्छ, त्यो पनि फल झर्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, त्यसको पासो पाउँछ, यो असार साउनतिर राख्नुहोस्, तपाईँको चाहिँ यो पासोमा परेर मर्छ। अब सुन्तला चाहिँ राम्रो गर्नलाई चाहिँ पानी जम्न भएन, बर्खाको पानी जम्नु भएन। बर्खाको पानीबाट जोगाउनु चाहिँ तपाईँ चाहिँ वरिपरि मौसम पानी छ भने नाली कटाएर पानी चाहिँ जम्न नदिनुहोस् र मल खाद राम्रो पुऱ्याउनुहोस्, भिटामिन चाहिँ राम्रोसँग हाल्नुहोस् र तपाईँ चाहिँ पासोबाट किराबाट जोगाउनु चाहिँ तपाईँ मजासँग चाहिँ पासो हाल्नुहोस् र चाहिँ यो चाहिँ रोगबाट जोगाउनु ट्राइकोडर्मा सेरोमा हाल्नुहोस्, तपाईँको चाहिँ राम्रो सफल हुन्छ, तपाईँलाई चाहिँ नोक्सान पर्दैन। अब यो यति गर्दाखेरि तपाईँले भ्याउनु भएन भने फेरि मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यस कारण त यति गर्नुहोस्, राम्रो हुन्छ। अब अहिले फागुनको अन्त्यमा होला, तपाईँले इन्ताका चाहिँ अब चाहिँ पानी दिने भने पानी चाहिँ दिनु पर्दैन अहिले, मजासँग गाई भैँसी मल, कुखुरा मल, मल खादमा राम्रो ध्यान दिनुहोस्, तपाईँको राम्रो हुन्छ।
हजुर हस् त त्यसै गरी यति बेला हाम्रो माझमा अर्को कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो हेलो, हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्कार, म प्युठान ऐरावतीदेखि लालमणि पाण्डे।
हजुर के नाम भन्नुभयो?
प्युठान ऐरावतीदेखि लालमणि पाण्डे।
कुन ठाउँबाट?
प्युठान ऐरावतीदेखि लालमणि पाण्डे।
ल ठिक छ, नाम के पर्यो?
प्युठानदेखि लालमणि पाण्डे।
हजुर,
ल ल पाण्डेजी भन्नुहोस्।
हजुर जिज्ञासा राख्नुहोस्।
त्यो मेरो लगभग 750 मिटर हाइटमा छौँ हामी होइन, र मैले आँप खेती गरेको छु।
हो
आँपमा मेरो दसरी, अम्रपाली र मालदह आँपहरू छ होइन।
हो,
आँप लगाएको अहिले 12-13 वर्ष भइसक्यो र अब 5-7 वर्षबाट उत्पादन दिन थालेका आँपले 3-4 वर्ष सही दियो। त्यसपछि अहिले आँपका हाँगाहरू व्यापक सुक्ने र ढुसी लाग्ने, त्यो कपर अक्साइड विभिन्न रामबाणहरू भने अनुसारको हामीले छरेका छौँ, त्यही पनि नियन्त्रण भएको छैन। त्यही भएर यसको लागि खास हाँगा सुक्ने व्यापक भयो, बोट नै सुकेर जाने सम्भावना छ। बढी हाँगा सुक्दा सुक्दै ठुल्ठुला हाँगा पनि सुक्न थाले। त्यही भएर यसको लागि केही अब यसभन्दा पहिले पनि डाक्टर साहबसँग मैले सल्लाह लिएका थिएँ एकचोटि अरू कृषि कार्यक्रम मार्फत। त्यसपछि अब त्यो नियन्त्रणमा छैन। अहिले यस्तो नयाँ र प्रभावकारी के छ, अब आँप फुल्न थालेका छन्। त्यसपछि अब र त्यसपछि फुलेर बचेका आँप पनि फेरि पछि तपाईँको ठुलो अब दाना हाड पस्छ, खोया पस्ने बेलामा फुट्ने चर्किने बढी हुन्छ।
ल ठिक छ।
यसको लागि के छ
तपाईँ अहिले फुल फुल आँपको फुल फुल्ने फागुन होइन, अहिले फुल फुल्ने बेला भएर।
होइन? हाम्रोतिर फुल्न लाग्छ
ल ठिक छ, सुन्नुहोस् यहाँ, तपाईँको अब फुल फुल्न लाग्यो
हस् त लालमणि पाण्डे चाहिँ अझै केही जिज्ञासाहरू रहेको छ?
छैन।
हस् त हवस् त,
यति नै हो।
ल पहिले एक नम्बरमा अहिले माघको दिन छँदैमा तपाईँको फुल फुल्नुभन्दा अगाडि नै गर्नुपर्ने भएका रुखमा भएका सुकेका मुकेका रोग लागेको हो।
टेलिभिजन हेर्दै गर्नुहोला है त।
आँपमा खास गरेर माल फर्मेसन भन्छौँ, पात झर्छ, डाँस मात्रै हरियो देखिन्छ, माथिको है, माथिको हाँगाहरू बुझ्नुभयो, पात झर्छ अनि त्यो फङ्गस रोग हो। अनि डाँसमा त्यो एकदम मुडुलो देखिन्छ, त्यस्ता त हाँगाहरू चाहिँ त्यो रोग लागेको थियो मुनितिर काट्ने, काटेर एक ठाउँ जम्मा गर्ने, जलाइदिने है। रोग लागेको पात डाँठ हाँगा काट्नुहोस्, माया नगर्नुहोस् है। त्यो ल्याएर एक तल राखेर एक ठाउँ जम्मा गर्नुहोस् अनि जलाउनुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ आफूले हाल्ने गरेको कपर अक्सिक्लोराइड हाल्ने हुन्छ। कपर अक्सिक्लोराइड र तपाईँको म्यान्कोजेब मिसिएको र त्यसमा एन्टिबायोटिक मिसाएर हाल्नुहोस्। त्यो चाहिँ तपाईँको चाहिँ एकचोटि हाल्नु, माघमा, जेठमा, भदौमा मैले भनेको विषयले हाल्नुहोस्। कपर अक्सिक्लोराइड, एन्टिबायोटिक र तपाईँको चाहिँ यो चाहिँ म्यान्कोजेब तिनवटा मिसाएर हाल्नुहोस्। यदि यो तिनटै मिसाएर पाउनु भएन भने, त्यो पाएन भने तपाईँले बजारमा चाहिँ तपाईँको चाहिँ यो बाहिरबाट चाइनाबाट आइरहेको छ, कपर पनि छ त्यसमा, एन्टिबायोटिक म्यान्कोजेब पनि छ, मिसाएको चाहिँ हाल्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ माघमा, जेठमा, भदौमा हाल्नु भने पिङ त्यो चाहिँ यो आँप आउने रोग चाहिँ आउँदैन है। दुई नम्बरमा तपाईँको चाहिँ के छ भने किराको समस्या छ। हेर्नुहोस्, आँपमा चाहिँ जहिले पनि फलमा पाल पारेर पार्छ किराले र फुल झार्छ है। त्यसको लागि चाहिँ तपाईँको चाहिँ फुलबाट चाहिँ त्यो तपाईँको पहेँलो एउटा चाहिँ कार्ड पाउँछ, पहेँलो कार्ड पाउँछ, हामी चाहिँ येलो स्टिकी कार्ड भन्छौँ। यो चाहिँ आँपको बोटमा एउटा आँप दुई चार पाँचवटा आँपको बिटमा त्यो एउटा राखिदिनुहोस्, त्यहाँ चाहिँ फुल आँपको फुलमा आँपको फलमा किरा पार्न आउने किरालाई चाहिँ त्यहाँ आकर्षण भएर त्यहाँ टाँसिन्छ र त्यसले नोक्सान पुऱ्याउनु पाउँदैन। सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले बिखादी पनि हाल्नुभयो, रोगको पनि हाल्नुभयो, किराको पनि हाल्नुभयो, तर मल खादमा चाहिँ तपाईँ धेरै ध्यान दिनुपर्छ है। आँपको बोटको चाहिँ के छ भनेदेखि धेरै मल खादको आवश्यकता पर्ने हुन्छ। हामी चाहिँ आँपको बोटलाई हेला गर्छौँ है, त्यस कारण जति उत्पादन दिनु पर्ने त्यति उत्पादन दिएको छैन। त्यस कारण गाई भैँसीको मल, कुहियो गाई भैँसीको मल, तपाईँ गाई भैँसीको मल छैन भने गाई छ भने गाई भैँसीको पिसा पनि होला, पिसा पनि जम्मा गर्नुहोस्। एक भाग पिसामा 5 भाग पानी मिसाउनुहोस्, कमसेकम एउटा बोटमा चाहिँ अब तपाईँ 5 लिटर 6 लिटर चाहिँ गाई भैँसीको पिसा बाँधिदिनुहोस्। पिसामा अलिकति ट्राइकोडर्मा मिसाइदिनुहोस्, पिसामा अलिकति सेरोमोनास मिसाइदिनुहोस्, पिसामा अलिकति पिएसबी मिसाइदिनुहोस्, पिसामा अलिकति एजोटोब्याक्टेरिया मिसाइदिनुहोस्। यी जम्मै अर्ग्यानिक जीवाणु मल हुन्। यी मलहरू महँगो छैनन्, बजारमा तपाईँले हाल्न सक्नुहुन्छ। तपाईँले डिएपी पाउनुहुन्न। अहिले बजारमा आलु रोप्ने बेला भयो, अहिले पोटास पाउँदैन, पोटास आलु नभई होइन। पोटास पाएन भने चिन्तै गर्नु पर्दैन तपाईँले। आलु खेती गर्ने कृषकलाई मेरो एउटा मेसेज छ, किन म पनि आलु खेती गर्ने कृषक हो। अदुवा खेती रोप्ने बेला हुन लाग्यो, बजारमा पोटास छैन, युरिया पाउँछ, डिएपी पाउँदैन। त्यस कारण तपाईँले पोटास छैन भने चिन्ता गर्नु पर्दैन। बजारमा चाहिँ केएमबी भन्ने पाउँछ, केएमबी भने potash solubilising bacteria, mobilising bacteria, त्यो ब्याक्टेरिया पाउँछ। एउटा बोतल चाहिँ आँपको बोतल चाहिँ 10-15 ml हालिदिनुहोस्, पानीमा घोलेर हाल्नुहोस्, तपाईँको आँपको बोतल पोटास हाल्नु परेन। के पिएसबी हाल्नुहोस्, तपाईँले डिएपी गरेर हाल्नु परेन, एजोटो ब्याक्टेरिया हाल्नुहोस् त युरिया हाल्नु परेन। गाई भैँसी पिसा हाल्नुहोस्, तपाईँ गाई भैँसीको मल छैन भने त्यो विषयले काम गरिहाल्यो। त्यसमा मल खादमा जति राम्रो चाहिँ होस गर्न सक्नु, जति धेरै हाल्न सक्नु उति चाहिँ बिरुवा राम्रो हुन्छ र बिरुवाले रोगबाट नोक्सान पुर्याउनेबाट रोगबाट जोग्नको लागि चाहिँ उसले इम्युनिटी पावर सहन सक्ने क्षमता बढाउँछ। सहन सक्ने क्षमता बढेपछि राम्रो भइहाल्छ। त्यसदेखि भइहाल्यो। अनि त्योदेखि अनि एकचोटि भिटामिन चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ फुल फुल्नु लागेको एकचोटि, गेडा लगाएपछि एकचोटि र चाहिँ भदौमा एकचोटि चाहिँ भिटामिन नै हाल्नुपर्छ। भिटामिन चाहिँ तपाईँलाई चाहिँ पछि भन्ने होला।
हजुर, हस् त, धन्यवाद। अन्तिम अब हाम्रो माझमा अन्तिम फोन मात्र लिन सक्छौँ, समय पनि भइसकेको छ र यति बेला हाम्रो माझको किसान धेरै बेरदेखि होल्डमा बसिराख्नु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। हेलो।
हजुर
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म मोरङबाट सुदामा बराल नाम गरेको मान्छे बोलेको।
हजुर सुदामाजी, यहाँको जिज्ञासा समस्या फटाफट राख्नुहोस् है त।
हजुर, मेरो चाहिँ यो मोरङमा हो। मैले पहाडको पूर्वी पहाडको लोकल काँक्रो खेती गर्ने विचार गरेको। यो मौसममा पूर्वी पहाडको लोकल काँक्रो हाम्रो तराईमा हुन्छ हुँदैन? हुन्छ भनेदेखि कुन प्रविधिबाट चाहिँ खेती गर्नु पर्ला?
त्यो त मैले पनि टेस्ट गरेको छैन है।
यति हो जिज्ञासा?
हजुर, यति हो जिज्ञासा।
हजुर ल कुराकानी गर्नुहोस् है त।
उहाँको नाम के अरे?
हजुर सुदामाजी।
सुदामाजी, तपाईँले भनेको कुरा सत्य हो है। पहाडको काँक्रो मधेसलाई राम्रो हुन्छ, तर वास्तवमा मैले पनि परीक्षण त गरेको छैन।
हजुर।
तर चाहिँ के छ भने मधेसमा चाहिँ धेरै गरम हुने भएको हुनाले पहाडको ठन्नी मन पराउने काँक्रोले मधेसमा आएर राम्रो हुँदैन कि भन्ने शङ्का चाहिँ मलाई लाग्छ। म तपाईँको धनकुटातिर, तेह्रथुमतिरको, इलामतिरको काँक्रो हरियो काँक्रो हुन्छ, मिठो हुन्छ है। त्यो काँक्रोको चाहिँ तपाईँको चाहिँ अब चाहिँ बजारमा पनि राम्रो, पूर्वतिर धेरै राम्रो बजार पनि छ, बाहिरतिर चाहिँ यो चाहिँ तपाईँको कतारतिर नै गइरहेको छ यो काँक्रो।
त्यस कारण त्यो तराईमा गर्न कस्तो होला भन्ने कुरा म भन्न सक्दिनँ, तर तपाईँ आफै आफ्नै हिसाबले गर्नुहुन्छ भने अहिले पनि अलिअलि गर्नुहोस् भने आगो साल धेरै गरे हुन्छ। त्योदेखि बाहेक काँक्रो खेतीबाट कमर्सियल गरेर पैसा कमाउनु चाहनुहुन्छ भनेदेखि तपाईँको मैले अघि भने ग्रीष्म गरे पनि हुन्छ, तपाईँको चाहिँ गोर्खा जात गरे पनि हुन्छ, अनि यो कामिनी भन्ने काँक्रो तिनवटा काँक्रो हाइब्रिडमा तिनै जातमध्ये एउटा जात गरेर पनि तपाईँलाई राम्रो हुन्छ। तर पहाडको काँक्रो ल्याएर गर्नु चाहनुहुन्छ एकचोटि टेस्ट गर्नुहोस्, परीक्षण गर्नुहोस्, तपाईँको त्यो 2 महिनासम्म थाहा भइहाल्छ, 3 महिना चाहिँ अनि अनि त्यो असार साउनमा रोप्नुहोस्, फेरि भइहाल्छ। टेस्ट गरेर राम्रो हो भने फेरि गर्नुहोस् है। त्यस कारण टेस्ट नगरी नगर्नुहोस्।
हस् त डाक्टर साहब, अब आज हजुर हजुर पहिले परीक्षण गर्नुहोस् यो पालीलाई होइन, धेरै नलगाउनुहोस्, व्यावसायिक रूपले थोरै पहिले टेस्ट गर्नुहोस्, यदि सफल हुनुभयो भने अर्को वर्षदेखि मात्रै, नत्र जे डाक्टर साहबले पटक पटक भन्दै आउनुभएको छ होइन, सिफारिस गरेको जातहरू लगाउन नै हामीले सल्लाह दिन्छौँ।
हो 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 बिल्कुल।
हस् त डाक्टर साहब, आज पनि हाम्रो माझमा आफ्नो अमूल्य समय दिएर धेरै किसान मित्रहरूको जिज्ञासा र समस्याको सल्लाह सुझाव दिनुभयो। यसको लागि हाम्रो कृषि टिभीको सम्पूर्ण टिमबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, यो त मेरो कर्तव्य हो, मलाई खुसी पनि लाग्छ। त्यसमा कृषि टिभीले त म त मेरो त म आभारी छु, कृषक क्वेसन सोध्ने कृषकप्रति म आभारी छु र यो हेर्ने जुन दर्शक हुन्छ उहाँहरूप्रति म आभारी छु। त्यसमा उहाँहरूले हेरेर उहाँले क्वेसन सोधेर चित्त बुझेको छ, राम्रो छ भनेदेखि अरूलाई पनि फिजाइदिनुहोस्, त्यसैमा म चाहिँ खुसी हुन्छु। धन्यवाद।
हस् त धन्यवाद डाक्टर साहब। हस् त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसान हेरेर साथ दिनुभयो र लहरे बाली र अहिले लगाउने जुन डाक्टर साहबले जुन सिजन भएको छ विभिन्न बालीको विषयमा तपाईँहरूले सल्लाह सुझाव दिइसक्नु भएको छ। पक्कै डाक्टर साहबले सल्लाह सुझाव दिए अनुसार तपाईँहरूले कुनै पनि व्यावसायिक बालीको यदि व्यावसायिक खेती गर्नुभयो भने पक्कै सफल हुनुहुन्छ। यही शुभकामना दिँदै म लक्ष्मी डाक्टर केदार बुढाथोकीका साथ बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।